मलाई कस्तो तनाव भयो। ल म कल गर्छु,
हजुर तनाव नगर्नु दाइ प्लिज। हजुरको मलाई कति रुवाएको छ नि हजुरलाई थाहा छैन दाइ।
ल म कल गर्छु बहिनी।
हस्।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी धर्मगुरु प्रकाश भुजेलकोमा आएका छौँ र आज केही विशेष कुराकानीहरू गर्दैछौँ। कहाँदेखि हेरिदिनुहुन्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दै गुरुलाई स्वागत। गुरु नमस्ते, स्वागत छ।
नमस्कार।
तपाईँका प्रिय पात्र एकदम ज्वाइँ नेपाली ब्रो आज भर्खरै हिरासतमा जानुभएको छ, जानकारी हुनुहुन्छ कि हुँदैन?
त्यो विषयमा मलाई सबै थाहा छ। त्यो हुनुभन्दा अगाडि हिजो हामी बहिनी यहीँ आउनु भएको थियो घरमै, अनि धेरै रोएर ज्वाइँले अति नै गर्नुभयो। अब मैले दाइ, मैले हजुरले भनेको कुरा पनि मान्न नसक्ने भएँ, मलाई माफ गरिदिनु होला, ज्वाइँलाई एकचोटि राख्नै पर्ने भयो भनेपछि, वार र पार गर्नै पर्ने भएपछि मैले यसो सम्झेँ, अब राखेर समस्याको समाधान हुने त होइन। अनि के छ त विचार भन्दाखेरि अब म उहाँसँग नबस्ने भन्ने नै कुरो सुनिसकेपछि ज्वाइँ पनि आउनु भएको थियो, एक रात बस्नुभयो, भोलिपल्ट बिहानै उठेर जानुभयो। अब यो दुःखद घडी हो, कसैको पनि सानो कुरामा घराइसी कुराले गर्दा यतिसम्मको लास्ट डिसिजन चाहिँ नलिएको भए हुन्थ्यो कि भन्ने मेरो कुरा थियो। तर धेरै मान्छे उत्मुतिनु हुन्न क्या, मातिनु हुँदैन। मैले पहिल्यै भविष्यवाणी गरिसकेको थिएँ कि तपाईँको कुन ठाउँमा गएर तपाईँले सुध्रिनु भन भने तपाईँ ठुलो समस्यामा पर्नुहुन्छ। मैले बारम्बार भनेको थिएँ, सामाजिक सञ्जालमा जे पाए त्यही नबोल्नु, बहिनीको एउटा मान मर्यादा छुट्टै छ, सुबेदार जस्तो होइन, अब आर्मीको त्यस्तो अब त्यस्तो छ बहिनीको, सबै चिजमा बहिनी पुक्त, केही कुरामा कमी कमजोरी छैन।
हजुर।
तपाईँलाई के चाहियो? छोरा भने छोरा छ, गाडी घर जग्गा जमिन सबै छ, के भयो भन्दाखेरि अब हे हो हे बच्चा जस्तो कुरा गर्दै हिँड्ने। अनि मैले तिनवटा अप्सन रोजेको थिएँ, एउटा विदेश जाने, सुधार केन्द्र, जेल जाने भन्दाखेरि म विदेश जान्छु भन्न चाहिँ हिजो अस्ति आएर भनेको थियो, कहिले जाने कहिले नजाने भनेपछि अब उहाँको भर नलागिसकेपछि बहिनीले अब लास्ट डिसिसन गरेर अहिले यतिखेर जेलमा हालिदिइसकेको, चौकीमा हिरासतमा परिसक्यो भन्ने सुनिएको छ। कानुनी उपचारको बाटो रोजेको छ बहिनीले पनि, के हुन्छ कसो हुन्छ त्यो अब हामीले भन्दा नि अब त्यहाँभित्र उहाँले गरेको गल्तीको सजाय भोग्छ कि या भोग्दैन होइन। यो जमानामा अब फेरि एक दुईजना साथी त जसको पनि भइहाल्छ, त्यो साथी हुँदैमा नराम्रो लिइहाल्नु पर्ने चाहिँ अवस्था थिएन। यो जुटेको घरलाई होइन फुटाउन नमिल्ने हो, यो कसैको पनि यस्तो नहोस् भन्ने मेरो सोच र विचार हो। चाहे मेरो ज्वाइँ होस्, चाहे जेठान होस्, चाहे काका होस्, काकी होस्, मामा होस्, साथी सङ्गी सबैको यत्रो जिन्दगी त हामी सँगै बितायौँ। तर भनौँ न अब उमेर गइसक्यो होइन, अब के हुन लागिसक्यो भनेको बेलामा त्यो बेलामा छोडेर एक्लै बस्छु एक्लै सङ्घर्ष गर्छु भनेर चाहिँ एक हातले ताली पक्कै नै बज्दैन। एक नारी ब्रह्मचारी भनेको जस्तै छोरी बिना छोरा असम्भव छ, छोरा छोरी बिना, छोरी छोरा बिना चाहिँ मान्छेले सङ्घर्ष गर्न सक्दैनन् कि जस्तो लाग्छ मलाई। अहिले जमाना छ, वयस छ सकेला, तर बुढेसकालमा चाहिँ याद आउँछ नै।
खास विशेष कारण चाहिँ गुरुले मिडिया सामाजिक सञ्जालमा जथाभावी बोलेको भन्दै भने यहाँले भन्नुभयो होइन, यो जथाभावी बोलेकै भरमा चाहिँ यो घरमा अलिकति कलह मचेको हो कि अथवा कुनै नारीसँग अथवा लेडिजहरूसँग अलिकति उहाँको त्यो हरकतहरू पनि हामीले देख्ने गरेका थियौँ क्या, कारण चाहिँ त्यो नै हो, त्यो हो गुरु के रहेछ?
अब छोरी मान्छेले सबै सहन सक्छ, सौता सहन सक्दैन भन्ने हामीले नेपाली धर्मग्रन्थ अनुसार र हामीले देखेको समाज यही हो। छोरी मान्छेले सबै चिज बाँडेर खान सक्छ, पहिलाई बाँड्न सक्दैन, बुढा बाँड्न सक्दैन भनेको जस्तै अब सहेर बसेको थियो नानीले धेरै नै अति भइसकेपछि आज चाहिँ अतिले सिमाना नागिसकेपछि अगति बनाइदिएर आज चाहिँ अहिले सबै चिज माया मारेर उहाँलाई लगेर भित्र राख्नै पर्ने परिस्थिति भएपछि डिभोर्सको प्रक्रिया चल्छ भन्ने कुरा।
उहाँकै मुखबाट सुनेको क्या कुरो हामीले चाहिँ अब के अरे त्यतिसम्म चाहिँ उहाँको श्रीमतीले सहन सक्नु भएको थियो र उहाँलाई चाहिँ रङ्गे हात उहाँको श्रीमतीले पक्रिसके पछाडिको यो स्टार्टिङ, यो सुरुवात, यो कलह सुरुवात भएको भन्ने कुरा पनि उहाँकै मुखबाट सुनेका थियौँ। सत्य तथ्य के हो गुरुलाई पनि अलिकति
सत्य तथ्य निष्पक्ष रूपमा हामीले देखेको कुरा हो। साथीसँग ऊ बोल्दो रहेछ, अब हिँडेको डुलेको पनि हामीले कहिलेकाहीँ देखेका पनि हौँ, तर हामीले रङ्गे हात ओछ्यानमै पक्रेको ओरेको चाहिँ हो देखेको होइनौँ। यो सत्य बोल्नुपर्छ, समाजले पनि बोल्नुपर्छ।
उहाँको मुखबाट सुनेको कुरा हो।
उहाँले भनेको अनुसार, उहाँले सुनाएको अनुसारदेखि चाहिँ त्यो सत्य असत्य तथ्य के हो त्यो छानबिनबाट नै प्रक्रियाले जाँदाखेरि थाहा भइहाल्छ।
अब गुरुको एउटा ज्वाइँ पनि एउटा बहिनी पनि होइन, अब उहाँलाई चाहिँ अथवा सुधार्नको लागि अथवा हिरासत राखिएको हो कि अथवा डिभोर्स प्रक्रिया नै अगाडि बढ्ने हो कि कहाँसम्म?
प्रक्रिया यो डिभोर्ससम्मकै भनिरहेको छ, तर मैले चाहिँ सकेसम्म म गर्न दिन्न। म किन गर्न दिन्न भन्दाखेरि कि मसँग हिजो मसँग आएर आफन्त भएर जोडिनु भएन, आज आफन्त भएर जोडिन आइसकेपछि आज म आफन्तको त्यो दुर्गति देख्दाखेरि मलाई पनि लाजै मर्दो कुरा हो र मलाई पनि भोलि मैले के मुखले चाहिँ अब मैले मेरो आफन्त भन्नु होइन। अब उहाँ नसुध्रिनु कारणले गर्दाखेरि चाहिँ यो अन्तिम निम्तिन चाहिँ जस्तो लाग्छ।
हजुर।
यो निर्णयले चाहिँ बहिनीको निर्णय एकदमै खतरनाक र चाइनाको किमजोङले हानेको तोप जस्तै छ बहिनीले अहिले चाहिँ ठुलै बज्र हानेको छ नेपाली ब्रो
अब यो समस्याको समाधान क्या, जस्तै गुरुले अब बहिनीलाई एकचोटि ल नि त लास्ट चान्स दिउँ होइन, अथवा ज्वाइँलाई पनि अब यस्तो गर्नु हुँदैन, यो तरिकाले हिँड्नु।
होइन। हामीले 5चोटि यो विषयमा हामीले 5चोटि मिटिङ बसिसकेका छौँ। हामीले यो समस्याको समाधान गर्नको लागि 5-6 चोटि हामीले मिटिङ बसेर यो समस्या कसरी सुल्झाउने भन्दाखेरि हाँसेरै उहाँले जित्नुभयो क्या, हाँसेरै जित्नुभयो।
ए
अब हाँसेरै जितेपछि बच्चा खेलाएको जस्तो भइसकेपछि यो कुरालाई चाहिँ वार र पार बहिनीबाट नै हुने हो। अब मैले छेक्नु छेकिसकेँ, मैले रोक्नु रोकिसकेँ हो, तर उहाँ नै नसुध्रेको कारणले गर्दाखेरि आज हुन त अब नसुध्रेको भन्दा पनि छोरा मान्छे त्यही हो, चाहे जोसुकै होस्, तपाईँ पत्रकारहरू पनि गर्लफ्रेन्ड हुनसक्छ तपाईँहरूको पनि है, म चाहिँ सिधै भन्न सक्छु।
हुन सक्छ, छन चाहिँ छैन।
यहाँ कसैको नहोला भन्न छैन, बोलचाल हाँस्य मजा हाँसखेल ठट्टा गर्न पाइन्छ एकजुनी हो, कसैको अडानमा र कसैको अडितमा गएर कसैको बन्धनमा बस्नुपर्छ भन्ने छैन। चाहे छोरा मान्छे चाहे छोरी मान्छे आफ्नो इच्छाले हिँड्न पाइन्छ, तर गलत काम गर्न भएन भन्ने मात्र मान्दैन। अब अन्तिम भनिसकेको छ,
अन्तिम डिसिजन लिइसक्नु भएको छ।
बहिनीले डिसिजन लिइसकेको छ। पक्कै नै मेरो बहिनीलाई यो सामाजिक सञ्जालमा बहिनीको मनको भाव, बहिनीको मनको कुरा हामीले सामाजिक सञ्जालमा हालेका छौँ। पक्कै नै छोरी मान्छेको मन हो, अलिकति बदलिन सक्छ। मलाई नै त्यहाँ भेट्नै नआउनु भनेपछि अब कतिसम्मको तोड पऱ्यो, भेट्न नजानु भन्नु भइसक्यो।
ए हजुरलाई पनि उता ज्वाइँ साहबलाई भेट्न नजाने हजुर?
अब म कस्तो दोधारमा परेँ हेर्नु न, न ज्वाइँलाई भेट्न जानु न बहिनीलाई, मलाई हेर्नु त अब म दोधारमा परेँ नि त। यो रामकृष्ण ढकालको गीत र मेरो एउटै एउटै हुने भइसकेको छ।
ओह्राली लागेको
ओह्रालीलाई सचिवजी भन्नु न। ए हस् म गरिहाल्छु है।
बिचरा दुई दुईवटा छोरा छन् होइन, अब यो अवस्थामा आएर छुट्नु पर्दा जिन्दगी त त्यतिकै नै डामाडोल नै हुने भयो गुरु होइन। एकचोटि गुरुले एकचोटि बहिनीलाई पनि सम्झाएर अथवा ज्वाइँलाई पनि राम्रोसँग सम्झाएर लास्ट चान्स, अबदेखि यस्तो हरकत भयो भने चाहिँ कुनै पनि एक्सक्युज छैन भनेर हजुरको ज्वाइँलाई भन्दा अथवा नेपाली बुढोलाई भन्दा उहाँले केही अलिकति मान्ने अथवा हजुरको बहिनीले पनि एक्सक्युज दिने केही छ त त्यस्तो अन्तिम उपाय भने?
हेरौँ त्यो उपाय पनि एकचोटि म त्यो प्रयास पनि राख्नेछु। समाजलाई फेरि पनि हामी बिग्रेको मान्छेलाई लगेर कुटेर पिटेर थुनेर समस्या समाधान हुँदैन।
हुँदैन।
फलामलाई जति कुट्छ, फलामलाई जति पोल्छ त्यति कडा भएर निक्लिन्छ। ऊ सुध्रिने मान्छे त होइन, त्यही पनि उसलाई एकचोटि हामी सुधार्ने प्रयास गर्छौँ।
सात सात पटक उहाँले भनिहाल्नुभयो हजुरको बहिनीले, सात सात पटक मैले चान्स दिइसकेँ, नसुध्रिसके पछाडिको यो परिणाम हो भनेर भन्नुभयो भन्न चाहिँ होइन।
कतिजना त खुसी भएको होला यो सामाजिक सञ्जाल हेरेर। नेपाली ब्रोले हिजो सामाजिक सञ्जालमा मुख छाड्थ्यो होइन, जे पाए त्यही बोल्थ्यो, त्यसलाई बुढी चाहिँले छोडेछ ठिक्क पऱ्यो भनेर आज शत्रुहरू त हाँसिरहेको होला होइन। त्यो समस्या पिर मान्न पर्दैन, यो जुनीमा नआए नि अर्को जुनीमा आफ्नो पनि आउँछ। पालोको पैँचो हो, दुःख पऱ्यो भनेर मान्छे कहिले पनि नहाँस्नुहोस्, ऊ पनि मान्छे हो होइन। कतिलाई उसले हँसायो होला, कतिलाई रुवायो होला, कतिलाई रिस उठायो होला, त्यो आफ्नो छैठौँको भाग हो। तर म चाहिँ के भन्छु भने नेपाली ब्रो भनेको व्यक्ति भनेको चाहिँ ऊ कस्तो मान्छे हो भन्दाखेरि मनमा कुनै पाप र अहङ्कार घमण्ड नभएको मान्छे हो। उसलाई गाली गरे पनि मुसुक्क हाँस्ने होइन, होइन, जे बोले पनि मुसुक्क होइन, अलिकति बोलीको ब्रेक मात्र नभएको, अरू सबै ठिक छ उसको।
कतिपय दर्शकहरूले त उहाँको जुन कुराहरू छ नि, जुन शैली छ नि, इन्टरटेनमेन्टको तरिकाले लिइरहेका छन् क्या, रमाइलो गरिरहेका छन्।
एकदमै एकदमै रमाइलोको लागि लिइरहेछ।
र केही व्यक्तिहरू गाली गर्ने व्यक्तिहरू पनि छन्। तर एउटा हजुरहरूको भनाइ चाहिँ अन्य क्या घरायसी जुन प्रब्लमहरू हुन्छ होइन, अथवा पराई भनौँ न महिलाहरूसँग हुन्छ, तिनीहरूसँग चाहिँ अलिक टाढा भइदिएर बस्दै हुन्थ्यो। सामाजिक सञ्जाल भनेको त यस्तै नै हो भनाइ हो।
भन्न सकिँदैन अब समयले कसलाई कहाँ पुऱ्याउँछ, कसले के गर्छ भन्ने। मलाई जहाँसम्म लाग्छ म सकेसम्म रोक्छु यो कुरालाई, यदि सकिनँ भने मैले पनि हात ठडाइदिनेछु,
भनेपछि पछाडि तपाईँले पनि एकचोटि बहिनीलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ,
फकाउँदैछु म।
7 पटक चान्स दिइसकेँ भनेर भन्नुभयो, 8औं पटकसम्म एकचोटि चान्स दिएर त्यो पनि मान्नु भएन भने सकियो होइन त सम्बन्ध।
यो समाजले त मान्छे जोडिएर बसेका कहाँ हेर्न चाहन्छन् र, छुट्टिएर बसेकोलाई हेर्न चाहन्छन्, चाहे जोसुकै होस् नराम्रो भएको हेर्न चाहन्छन्।
त्यही त।
समाजले नाङ्गो बनाउन चाहन्छन्। समाजले जहिले पनि मान्छेको चरित्र हत्या गर्छन्, चरित्रमाथि खेलबाड गर्छन्। मेरो लगायत तपाईँहरू सबैजनाको पालोको पैँचो हो, जसको पनि आउन सक्छ यस्तो दिन।
भोलि जस्तै नेपाली ब्रोको डिभोर्स भइहाल्यो भने त तपाईँ त पहिला नैदेखि एकदम जोडिएको मान्छे हो, नजिकको मान्छे हो होइन, फेरि उहाँले बिहे गर्नै पर्ने अवस्था होला। अहिले त बहुविवाह पनि गर्न पाइने भने जस्तो अब सरकारले अब यो कानुन पनि बनाउँदैछ, यो जिम्मा त भोलि तपाईँमाथि पनि आउला नि त, तपाईँले पनि त एउटा उहाँलाई त जीवनसाथी त खोजिदिनु पर्ने आउला नि त,
त्यो क्याबिनेटमा पास भएको होइन। म जीवनसाथी मेरो बहिनी छोडेर म अरूलाई जीवनसाथी खोजिदिन्छु त भने यो नचाहेको त्यो एकअर्कामा सरसाबट, एकअर्कामा साथ दिने कुरा छुट्टै छ।
डिभोर्स भइहाल्यो भने।
अब केटी खोजेर अब नेपाली ब्रोले चाहिँ अब बहिनी छोड्छ, मेरो बहिनी छोड्छ, अनि मैले चाहिँ लगन लगाएर बिहे गराइदिने, के म बाउला कुकुर हो र? नचाहिने कुरा नगर्नुहोस्।
होइन, डिभोर्स नै भइसके पछाडि त्यो त अलिक तपाईँको पनि त एउटा
होइन, यो हुनै सक्दैन, यो डिभोर्स हुन दिनु हुन्न, हाम्रो मान्यता।
कतिपय व्यक्तिहरू जसरी नेपाली ब्रो यसरी सामाजिक सञ्जालमा आएर मेरो श्रीमतीले यसो गर्यो उसो गर्यो भन्दै रुँदै कराउँदै त्यसरी चिच्याउँदै होइन, सामाजिक सञ्जालमा आउँदा म पनि त अलिकति जेठान हो होइन, मेरो मुख हेरेर पनि त यो नाटक नदेखाउनु पर्ने भन्ने टाइपको लाग्छ कि लाग्दैन?
उसलाई लागेन र त अहिले गल्तीको पछु त पर्यो त नि। अनि हिजो राखेको भए आज त्यसरी भित्र जान पर्थ्यो त। उसले नराखेको भएर उसले आफैले आफैलाई नचिनेको कारणले गर्दा त आफूले आफूलाई दुःख पाएको छ त, होइन?
अब भनिसके पछाडि गुरु हिरासतमा भेट्न जाने कुनै चान्स नै भएन।
त्यो भन्दिनँ म। अब बहिनीसँग अहिले कुरा हुन्छ एकछिनपछि, यो फोन काटिएपछि मिडियाको क्यामेरा यता फर्किसकेपछि अनि बोल्छु।
जस अझै पनि एकचोटि बहिनीलाई सम्झाएर एकचोटि भेट्न गएर अन्तिम चान्स यसरी मिडिया नै राखेर लास्ट चान्स दिने हो कि के सोच्दै हुनुहुन्छ गुरुले?
अब जान जानी मिडिया लगाएर राख्नुपर्छ भन्ने छ र हामी गोपनीयतामा काम गर्न नि सक्छौँ।
होइन, उहाँले जुन होइन उहाँले जुन एउटा आफ्नो घर पारिवारिक कुराहरू त सबै खोलिसक्नु भयो भनिसके पछाडि उहाँलाई अन्तिम चान्स दिएर बहिनी र ज्वाइँलाई मिलाउन खासै ठुलो कुरो होला र गुरु?
हग्द पाद्द मुद्द बहिनी र ज्वाइँ मिल्न पर्छ, मेरो कुरा हो, छुट्न हुन्न। मैले भनिरहेको छु, छुट्न हुँदै हुन्न, एक हुन्न, दुई हुन्न, तिन हुन्न, हुँदै हुन्न। ल
तपाईँको यो छ नि दैविक शक्तिले होइन, तपाईँहरू त छुटेकालाई जोडाउनुहुन्छ, जोडेकालाई छुटाउनुहुन्छ, त्यो शक्तिले कुनै त्यताबाट पनि उपाय लगाउने कुनै बाटो छ कि छैन गुरु?
बाटो गाडीको बाटो हुन्छ। अब टुनामुना लगाएर ल्याउनलाई बच्चा होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, बुढाबुढी हो, बुढाबुढीलाई पनि टुनामुना लाउनु पर्छ त। माया मोह भए जोडिहाल्छन्, अर्काले छुटाएर छुट्टिँदैन।
भनिसकेपछि त्यो बाटो चाहिँ छैन तपाईँको।
अह
अन्तिम बाटो भने अब एकचोटि सम्झाउने उहाँहरूलाई, मान्नुभयो भने मान्नुभयो, मान्नु भएन भने आफ्नो बाटो लाग्छन् होइन।
एकदमै
कहिले जाँदै हुनुहुन्छ बहिनीलाई भेट्न?
म भन्दिनँ म कहिले जाने के जाने होइन, समय आएपछि म गइहाल्छु।
बिचरा बिहानदेखि केही पनि खानु भएको छैन होला, बिहानै हो उहाँलाई चाहिँ हिरासतमा लिएको होइन।
उहाँ आत्तिनु भएको छ होला, तपाईँको पनि त थोरै आशा गर्नु भएको छ होला नि त, मेरो जेठान पक्कै पनि आउनुहुन्छ है भनेर उहाँलाई त आशा त छ होला नि त।
म जान्छु, बेलुकाखेरि जान्छु, जान्छु,
बेलुका जानुहुन्छ प्रकाश के अरे नेपाली ब्रो ज्वाइँ साहबलाई भेट्नलाई?
जान्छु।
केही कोसेलीहरू केही लिएर जानुहुन्छ कि
के यत्रो सुनको डल्लो लिएर जानु पर्ला? नचाहेको कुरा नगर्नु न। के लाने कसो लाने तपाईँले त्यो सिकाउनु पर्छ त मलाई।
होइन? फलफुलहरू क्या हुन्छ नि,
किन तपाईँ पनि खाने हो र?
होइन फलफुलहरू बिचरा अलिकति भोकै
तपाईँ पनि खाने भए अलि धेरै लानु पऱ्यो, होइन भने मेरो इच्छाले म जे पनि लान सक्छु।
जसो अहिले सामाजिक सञ्जालमा नखुलाउनु।
तपाईँहरू के नचाहेको कुरा गर्नुहुन्छ? के लाने, कसो लाने, कहिले जाने, के खाने, कतिखेर जाने, तपाईँहरूलाई के मिलेट गनेर बस्नुपर्ने? मैले घडी हेरेर भन्नुपर्ने? काम छ, कार्य छ, ढ्याङ्ग्रो बजिरहेछ, यहाँ सेवा गर्न छोडेर म ज्वाइँ साहब भेट्न जान्छु त? ज्वाइँ साहबले त्यहाँ भेटिरहेछ त दनका बेला बेलामा।
यो हिरासतमा कुटपिट पनि हुन्छ भन्छन् नि गुरु।
बानी व्यवहारलाई कुट्ने हो, मान्छेलाई कुट्ने होइन। तपाईँ नराम्रो काम गर्नुहुन्छ भने कुट्दैन त, राम्रो कामलाई कसले कुट्छ त? कुटेर हामीलाई छोएर देखाएस् त, हामीलाई छोएर देखाएस् न।
होइन, नेपाली ब्रो जस्तो मान्छेलाई भित्र हिरासतभित्र प्रहरीले कुटपिट गर्ला र गुरु?
जसले कुट्छ उही अब त्यो के को कारणले, किन कारणले, कारण त छ होला नि।